विदेशमा बसेका हाम्रा विदेश विभाग प्रमुखहरूले र विदेशमा बसिरहेका जति पनि विदेश विभाग सम्हाल्नु भएको छ उहाँहरूलाई हामी आग्रह गर्छौँ सामाजिक सञ्जालदेखि हरेक क्षेत्रबाट र तपाईँहरूले गर्न सक्ने डिजिटलाइज सिस्टमबाट र त्यति मात्र होइन, हामीले एमसिसी यो देशको हित विपरीत छ भनेर अन्तर्राष्ट्रिय कानुनका ख्याति प्राप्तबाट यसको सामना गर्नुपर्न म हार्दिक अनुरोध गर्दछु। र हामी यसका लागि पर्सि आइतबारकोबाट अब हामी काठमाडौँ उपत्यकाभित्र जान्छौँ, जुन यो काठमाडौँ उपत्यका करिब 3वटा जिल्लालाई समेटेको छ। 3वटा जिल्लालाई हामीले विभिन्न चरणमा बाँडेका छौँ। जस्तै हामीले 3वटा जिल्लालाई विभिन्न चरणमा बाँडेका छौँ। पहिलो चरणमा छ टोखा। टोखालाई सामाखुसी टोखा बस पार्कलाई सहयोग गर्नुहुनेछ भावना गैरेजीले, जो अभियन्ता हुनुहुन्छ भावना गैरे र दिनेश केसीले। हामी टोखा सामाखुसी बस पार्कमा हामीलाई भावना गैरे र दिनेश केसीले सहयोग गर्नुहुनेछ। त्यस्तै कोटेश्वर जडीबुटी र काँडाघारीलाई मध्यनजर गरेर हाम्रा युवा अभियन्ता यहीँ हुनुहुन्छ विनोद घिमिरेले उहाँलाई सहयोग गर्नुहुनेछ। र त्यस्तै गरेर कलङ्की बस पार्क र किर्तिपुर विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालयलाई हाम्रा युवा अभियन्ता सागर सिंहले सहयोग गर्नुहुनेछ। त्यस्तै पाटन ढोका, पाटन लगनखेल र सातो बाटोमा हाम्रा ललितपुरका संयोजक हाम्रो शक्तिराज साईले यसलाई सहयोग गर्नुहुनेछ। त्यस्तै मङ्गल बजार, सातो बाटो, लगनखेल, पाटन दरबार स्क्वायर, जाउला खेललाई सन्तोष महत र रत्नलाल श्रेष्ठ हाम्रो अधिवक्ता हुनुहुन्छ, रत्नलाल श्रेष्ठले सहयोग गर्नुहुनेछ। त्यस्तै छात्रहरू र विद्यार्थीहरूका लागि हेमराज थापा र विमल पन्तले प्रत्येक विद्यालय र प्लस टू कलेजहरूमा यसका लागि नागरिकलाई जागरुक गर्नुहुनेछ। र त्यस्तै गरेर हामीले बागबजार, पुतली सडक, रत्न पार्क, असनलाई हाम्रो चिनिया काजी श्रेष्ठ दाईले सहयोग गर्नुहुनेछ। चिनिया काजी श्रेष्ठ दाईले यसमा सहयोग गर्नुहुनेछ र उहाँको टोलीले यसलाई साथ र समर्थन गरेर हामी यो काम अगाडि बढाउनेछौँ। त्यस्तै हामीले यो टिमलाई कोअर्डिनेसन गर्नका लागि, यो टिमलाई देशैभरि परिचालन गर्नका लागि हामीले करिब करिब 25 देखि 30 जनाको ग्रुप बनाएका छौँ। त्यो ग्रुपमा भीमसेन मैनाली, ज्ञानेन्द्र साई, म आफै र उत्तम कुमार पोखरेल हुनुहुन्छ। हामी देश व्यापक रूपमा सरकारले गरेको यो र सरकार र विपक्षी दलले राष्ट्रघात गरेका विरुद्धमा जानेछौँ। र जाँदा जाँदै म यो सरकारलाई एउटा आग्रह गर्न चाहन्छौँ, जब तिमीले बनाउने पुल र तिमीले चढ्ने पुल यदि तिमीले भत्कायौ भने तिमी बिछोडमा मर्छौ। र प्रचण्डलाई आग्रह छ, म प्रचण्डलाई आग्रह छ मलाई, प्रचण्डज्यू अध्यक्ष हुनुभएको छ भर्खर भर्खर कार्यकारी अध्यक्ष, नाम सुन्नु भएको छ एउटा सद्दाम हुसेन भने ठ्याक्क तपाईँ जस्तै चरित्रको मान्छे थियो, ठोक्यो अमेरिकाले। त्यो हालत भोलि तपाईँलाई आउँदैन भन्ने कुरा केही पनि ग्यारेन्टी छैन। बडा पौठे जोरी खर्चेर भिडियो हेर्छौँ क्या आजकल हामी युट्युबमा गएर, सद्दाम हुसेन भने को रहेछन् भनेर हेर्दाखेरि अमेरिकाको सबैभन्दा नजिकको विश्वासिलो पात्र। जब पछि अमेरिकाले रगत चुस्यो चुस्यो चुसिसकेपछि सद्दाम हुसेनबाट त केही पनि नहुने जस्तो देखेपछि ठोक्यो होला। अर्को उदाहरण छ मुअम्मर गद्दाफी, कर्नेल गद्दाफी, लिबियालाई उदाहरण लिनुहोस्। सुनको पेस्तोल बोक्ने गद्दाफीलाई अमेरिकाले कसरी ठोकेको थियो अहिले पनि ज्वलन्त उदाहरण छ। भर्खर अस्ति डोनाल्ड ट्रम्प डान्स गरेका छन् व्हाइट हाउसमा, इरानको जर्नललाई ठोकेपछि डान्स गरेका छन्। सोमालिया हेर्नुहोस्, सुडान हेर्नुहोस्, कङ्गो हेर्नुहोस्, त्यति नै मात्र कहाँ पुग्छ, सिरियाको द्वन्द्वलाई हेर्नुहोस्। हतियारको कारखाना गरेर विश्वभरि आतङ्क फैलाउने देश परै राख्दा बेस्ट हुन्छ। आज पनि अमेरिका धनी छ भन्छु, म त धनी छैन भन्छु। बिहान बेलुका अहिले पनि काम गरेन भने अमेरिकामा खाना पुग्दैन, मान्छे भोक भोकै मर्छ। तर आज यो मेरो सगरमाथाको देशमा एक महिना काम नगरेर खाना पुग्छ। लग्जरियस लाइफ नपुग्ला, उसलाई मोबाइल किन्न नपुग्ला, गाडी चढ्न नपुग्ला, महँगो महँगो अस्पतालमा उपचार गर्न नपुग्ला, तर खाना र लाउनका लागि एक महिना काम नगरेर पुग्छ। यस्तो सुन्दर देश छ। हामी अमेरिकाभन्दा धेरै धनी छौँ। धनी हुनका लागि गाडी हुँदैमा, बस हुँदैमा, ट्रक हुँदैमा धनी भन्ने हुँदैन। मान्छेको मन धनी हुनु पर्यो, यहाँको प्राकृतिक स्रोत र साधन धनी हुनु पर्यो। एक दिन काम गरेन भने अमेरिकामा बाँच्न हम्मे हम्मे पर्छ। तर आज हाम्रो मुलुकमा 1 महिना होइन, 2 महिना, 3 महिना कतिपयले कामै गरेका छैन होला तपाईँहरूमध्ये पनि। मजाले बाँस भात खान पाइन्छ घर घर। यस्तो सुन्दर मुलुकमा हुर्किया छौँ। यो मुलुकलाई बचाउन हामी सबैको कर्तव्य हो। यदि अहिले यो 61-60 अर्ब भन्छ नि, ठुलै रकम होइन है साथीहरू। एनसेलको मुद्दा लडेका मान्छे हामी अहिले पनि यहीँनिर उभिराखेका छौँ। म एउटा कुरो, अरू कुरा भनिनँ मैले। इन्टरनेसनल मर्कन्टाइल एक्ट, जो अन्तर्राष्ट्रिय ट्याक्सको कानुन, जुन इन्कम ट्याक्सको कानुनका विद्यार्थीका हैसियतका कुराले म गर्छु तपाईँलाई। एनसेलले 152 अर्ब रुपियाँ तिर्नुपर्छ आजसम्म पेनाल्टी सहित। 152 अर्ब यी दलहरू, यो काङ्ग्रेस, राप्रपा, नेकपा आज जसरी मजाले घाँटी जोडेर बसेका छन्, कस्तो मजाले घाँटी मिलेका छन् यिनीहरू। अहिले पछि विरोधै गर्दैन। आज त एकजुट देश विकास गरौँ भनेपछि कहिल्यै एकजुट हुँदैनन् यिनीहरू। जब 6-6 करोड सांसदलाई पाउनुपर्छ भने सबै चुप, गगन थापा पनि चुप। जब आपसी मतभेद मिलेन भने तोडफोड, खुर्सानीले हान्ने, कुर्सी तोड्ने, ढुङ्गा हान्ने यिनीहरूको जात छ। तर आज मुलुक बेच्दाखेरि हेर कसरी मिलेका छन्, मजाले मिलेका छन्। नेकपाको विरोध गर्यो भने काङ्ग्रेस विरोधमा जान्छ, काङ्ग्रेसको विरोध गर्यो भने नेकपाका साथी विरोधमा आउँछन्। यही घाँटी एनसेलको लागि जोड्दै भइदिया भए यो भिखारीले भिख दिएको रकमको आवश्यकता थिएन। करिब करिब 50% रकम मात्र उठ्ने हो भने 78 अर्ब उठ्छ, 60 अर्ब होइन। यदि अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो खर्च जो खर्च गर्छन् 1 खर्ब 44 अर्ब छ अघिल्लो आर्थिक वर्षमा, यो खर्चको करिब 40% मात्र रकम कटौती गरिदिए भनेपछि एमसिसी भन्दा करिब करिब 3-4 अर्ब बढी पैसा उठ्छ।
हामी प्रेस मिटमा छौँ सर, एकछिनमा कल गर्नुहुन्छ।
यदि अहिले जति बेरुजो छ, बेरुजो कति छ भने 6 खर्ब 83 अर्ब 66 करोड बेरुजो छ।
6:44।
आजसम्म फर्चुट भएको छैन। 6 खर्ब भनेको कति हो थाहा छ? त्यसको 10% रकम मात्र आइदियो भने 68 अर्ब आउँछ। यो सरकारले पाता कसेर ठोकेर यिनीहरूलाई घोग्रे ठ्याक लगाएर यी बेरुजो गर्ने सरकारी कर्मचारी र जनप्रतिनिधि जो पूर्व माननीय हुन्, चाहे राजाका पालामा हुन् चाहे अहिले गणतन्त्रका पाला हुन्, लुटेरा त साला लुटेरा हो। ती लुटेरालाई घोग्रे ठ्याक लगाएर 10% मात्र रकम उठायो भने यो एमसिसी भन्दा 10 अर्ब बढी पैसा उठ्छ। तर त्यतातिर ध्यान छैन। नेपाल विकास नै हुँदैन भन्छन् यार, त्यो पनि पार्टी सभापति थलबले शेरबहादुर देउवा। यस्तो अवस्थामा पुगिसक्यौँ हामी। नेपाली काङ्ग्रेसको पार्टी सभापतिले 60 अर्बका लागि यो देश विकास हुँदैन भन्छन्, घोग्रे ठ्याक लगाएर तल बसेर हामी ताली पड्काउँछौँ। यो देशको बजेट कति छ थाहा छ? 15 खर्ब 32 अर्ब 99 करोड छ करिब करिब। यति बजेट हुँदाखेरि यो बजेटको कति पर्सेन्टेज हो? यो बजेटको लामो होइन, यो बजेटको 10% भयो भने कति हुन्छ? 15 खर्बको करिब करिब 1 खर्ब 5 अर्ब हुन्छ। यो बजेटको 10% पनि रकम होइन। यी जनप्रतिनिधि र सरकारी कर्मचारीले अहिले मात्र कति खर्च गरेका छन् थाहा छ तपाईँलाई? 9 खर्ब 57 अर्ब गरेका छन्। 9 खर्ब 57 अर्बमा यदि 60 अर्ब यता छुट्याइदिने हो भने 8 खर्ब कति हो? 8 खर्ब करिब 93 अर्ब रुपैयाँ तिनले खर्च गरे भयो त मजाले पुग्छ। अमेरिकाको अनुदान आवश्यकतै छैन। अझ त्यतिले मात्र कहाँ पुगेको छैन यिनीहरूलाई। भाटभटेनी, विनोद चौधरी, विभिन्न यी ग्रुपका यिनीहरूले जो ट्याक्स छलेका छन्, यी ठुला करदाता जो छन्, अहिले पनि ठुला करदाता कार्यालयमा तपाईँ जानुभयो भने फाइल पल्टाउनुमा तपाईँ ढल्नुहुन्छ। सानाले अलिकति केही गल्ती गर्यो भने कानुन लाग्छ, तर ठुलाले गल्ती गरे पटक्कै कानुन लाग्दैन। त्यसको जम्मा 20% मात्र रकम उठाइदियो भने कर छलेको यो एमसिसी भन्दा बढी पैसा आउँछ होइन। यति गरी पनि उठ्दैन भने हामी भिख उठाउन तयार छौँ नेपाली नागरिकलाई। म नेतृत्व गर्छु यसको। 5-5 हजार उठाउँ, 1-1 हजार उठाउँ, एमसिसी भन्दा बढी पैसा उठ्छ। तर यो एमसिसी त्यति आवश्यक छैन। एमसिसीको पछाडिको उद्देश्य गलत छ। यो देशलाई भोलि सिरिया बनाउन चाहन्छन् यिनीहरू। नेपालको स्रोत र साधनमाथि हैकम जमाउन चाहन्छन्। जब अहिले विश्व अर्थतन्त्र के छ भने करिब करिब विश्व अर्थतन्त्रको करिब करिब 70% जिडिपी, ग्रस डोमेस्टिक प्रोडक्ट, अहिले विश्व अर्थतन्त्रको जिडिपी अहिले युरोप र अमेरिकासँग छ। विश्वको 7 अर्ब बराबर नागरिक नेपालमा अहिले 7 अर्ब बराबर विश्वमा मान्छेहरू बस्छन्, नागरिकहरू छन्। 7 अर्बको करिब करिब 4 अर्ब नागरिक चाहिँ 3.5 देखि 4 अर्ब करिब करिब नागरिक, अहिले 4 अर्ब नै होलान् नागरिक चाइना लगायत साउथ एसियामा बसोबास गर्छन्। यसको मतलब विश्वको जनसङ्ख्याको आधाभन्दा पनि बढी जनसङ्ख्या हाम्रा 8वटा देश र एउटा चाइना 9वटा देशमा बस्छ बाँकी विश्वको।
पुलको अगाडि पछि तल्ला छ हेर्नु, तेस्रो तल्ला।
भने यो अर्थतन्त्र र भोलिको हिसाबले नेपाल एउटा ठुलो मार्केट हब बन्न सक्छ, नेपाल एउटा ठुलो ट्रान्जिट पोइन्ट बन्न सक्छ।
त्यो आउने उत्रिन्छ नि,
यदि नेपाल ट्रान्जिट पोइन्ट बन्यो, नेपाल मार्केट हब भयो भने सबभन्दा बढी घाटा हुन्छ अमेरिकालाई, जो उसको दादागिरी छ नि, जो अहिले इरानको राष्ट्रपतिलाई ठोक्यो। यदि अमेरिका शक्तिशाली नभइदिया भए घरभित्र ठोकेर मार ठोक्थे तिनलाई पनि। शक्तिशाली छ, किन? उसँग पैसा छ, हतियार होइन, हतियार त्योभन्दा पनि बढी रसियासँग छ अहिले पनि, उत्तर कोरियासँग पनि हतियार होला, तर उसँग बिजनेस छ,
भाटभटेनीबाट उत्र्ने बित्तिकै तल्लामा सफा चौतारी छ।
विश्वको अर्थतन्त्र उसँग छ। र त्यसका लागि नेपालमा अब आउने 15 देखि 20 वर्षभित्र म्याक्सिमम 10 देखि 15, मिनिमम 10 देखि 15, म्याक्सिमम 20 देखि 25 वर्षको पिरियडमा अबको तपाईँ हामी जिउँदै हुन्छौँ, कहीँ जाँदैनौँ। जब चाइना र भारतले 3वटा सडक, पूर्वबाट एउटा सडक भारतमा, मध्यबाट र पश्चिमबाट यदि 3वटा सडक जोडेर चाइना र भारत एकजुट भएर विश्व अर्थतन्त्रको 70% जिडिपी साउथ एसियामा हुन्छ। जसरी अहिले हामी पासपोर्ट र भिजा लगाएर अमेरिका जान्छौँ, यी खैरेहरू यही पासपोर्ट र भिजा लगाएर नेपाल, भुटान, बङ्गलादेशमा, नेपाल र चाइनामा आउन बाध्य हुन्छन्। चाइनामा त अहिले पनि पासपोर्ट लगाएर आउँछन् यिनीहरू। यसलाई रोक्नका लागि नेपालमा आतङ्ककारी गतिविधि गर्नु पर्यो, नेपालमा हतियारको कारोबार गर्नु पर्यो, नेपालमा कहिले पनि विकास हुन दिनु भएन, आज जात जातिको झगडा गराउनु पर्यो। त्यसका लागि खेल्ने रणभूमि भनेको नेपाल हो। त्यो रणभूमिका लागि अहिले अमेरिका डाइरेक्ट नेपाल आउँदैछ, त्यो पनि एमसिसीको थ्रोबाट। त्यसभित्रका बुँदाको मैले आज व्याख्यान गरिनँ, मैले धेरै पटक व्याख्यान गरिसकेँ। 4वटा बुँदा मूलतः राष्ट्रघाती छन् र एमसिसीको मुख्य उद्देश्य भनेकै र इतिहास पढ्दिन हुन हाम्रा माननीयज्यूलाई आग्रह छ। हिजो एकजना माननीय ब्रुक ब्रुक उफ्रिँदै हुनुहुन्थ्यो, पढेर आउनुहोस् के भनेको थिएँ, शङ्का पारामा ठोकिहाल्नु भएको थियो धन्य। पढ्नु भएको छैन माननीयज्यू, अहिले पनि आग्रह गर्छु, 77 पृष्ठको लामो सम्झौता छ, प्रत्येक सेक्सन पढिदिनुहोस्। यदि तपाईँलाई पढ्न आउँदैन भने तपाईँका स्वकीय सचिवले पढाइआउन सक्छन्, उनीहरूसँग बुझ्नुहोस्। त्यति पनि बुझ्न आउँदैन भने नेपालका तमाम विश्वविद्यालयमा तमाम तपाईँको उसमा हजारौँ लाखौँ राष्ट्रभक्ति लयरहरू अहिले पनि छन्, ती लयरहरूको सहायता लिन सक्नुहुन्छ। यो मुलुक यी माननीयहरू भोलि तपाईँका छोराछोरी पनि जसरी अहिले आज सिरियामा ठोकिरहेका छ, देख्नु भएको छ, युट्युबमा भिडियो हेर्नु भएको छ, आमा मेरो बाबा मेरो आमालाई नमार बच्चाले भन्छ, अमेरिकनले ठोकिरहेका छ। त्यो हालत भोलि नेपालमा हुन्छ। भन्छन् भोलि अमेरिकाको सेना आउँदैन रे। अमेरिकाको सेना किन आउनु पर्यो? उसका जासुस आइपुगिहाल्छ नि, किन सेना आउनु पर्यो? र यसलाई रोक्नलाई तपाईँ माननीयलाई आग्रह छ, यो देश बचाउने तपाईँ माननीयले हो। यदि तपाईँले यो देश बचाउनु भएन भने तपाईँका छोराछोरी पनि यो देशमा सुरक्षित हुँदैनन्। र अर्को कुरा, अमेरिकाले सेना ल्याउँदैन बेकारमा बकबक गर्ने भन्छन् सबैले मलाई। मेरो जवाब छ, अमेरिकाले कुनै पनि देशको सरकारको कुनै पनि निर्णयलाई मान्दैन भन्ने ज्वलन्त उदाहरण अहिले इराकलाई हो। इराकको मन्त्री परिषदले अमेरिकन सेनालाई इराकबाट हटाउनलाई मन्त्री परिषदको निर्णय बनिसकेको छ, तर पनि इराकी सेना जान, अमेरिकन सेना इराक छोड्न भनेको छैन। भोलि एमसिसी नेपालमा आएर अमेरिकन सेना आयो भने केही कतै पनि जाँदैन, यो चिप्लो घसेर टाँसिएको चिसो जस्तो हुन्छ। जसरी इस्ट इन्डिया कम्पनी व्यापारको हिसाबमा भारतमा आएर लामो समय शासन गरेर भारतीयलाई दास बनाए, एमसिसीको थ्रोबाट यहाँ आएर यहाँ आतङ्क मचाउन खोजिँदैछ। यसका विरुद्धमा तपाईँ अब विकल्पको कुरा गरौँ। बाबा सरकारले त पारित गर्नै नहुने थियो, सरकारले पारित गरिहाल्यो। अब सरकारले पारित गर्न खोज्दाखेरि पनि त विपक्षी दलले एउटा लोकतन्त्रमा सबभन्दा ठुलो कुरा भनेको विपक्षी दलले जनताको इच्छा र चाहनालाई जहिले पनि आफ्नो सदनमा जनताको प्रतिनिधित्व गर्ने एउटा प्रचलन छ। तर यहाँ दलालका लागि एउटा 60 अर्ब मात्र होइन, अरू घोटालाका लागि यी दलालहरू मिलिसके। अब विपक्ष पनि मिलेका छ, सानसाना दल सबै मिलेका छन्। भनेपछि अब यसलाई कसरी रोक्ने त? रोक्ने एउटा मात्रै माध्यम छ, तपाईँ तमाम नागरिकको देश हो, तपाईँ प्रत्येक नागरिक एक दिनको काम छोडेर सडकमा आउनुहोस्। आज डाक्टर हुनुहुन्छ आउनुहोस् कृपया, इन्जिनियर हुनुहुन्छ आउनुहोस्, चार्टर एकाउन्टेन्ट हुनुहुन्छ आउनुहोस्, तपाईँ लयर हुनुहुन्छ आउनुहोस्, सञ्चारकर्मी हुनुहुन्छ आउनुहोस्। यो कुनै व्यक्तिको मुद्दा होइन, राष्ट्रको मुद्दा हो। किसान हुनुहुन्छ आउनुहोस्, विद्यार्थी हुनुहुन्छ आउनुहोस्, कुनै मजदुर हुनुहुन्छ आउनुहोस्। एक दिन मात्र यो देशको लागि दिउँ। यो नेपाल भन्ने देशमा प्रश्न के थाहा छ भने नेताहरूले त जे पनि गरे हुन्छ, किनकि कार्यकर्ता मात्रै छन् भन्ने कुरा नेतालाई थाहा छ। तपाईँ सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ स्वतन्त्र कार्यकर्ता हुनुहुन्छ, यो देशको हितको लागि तपाईँ लड्नु भएको छ भने यदि तपाईँका नेताहरूले यो देशको हित विपरीत लड्छन् भने तिनीहरूलाई घोग्रे ठ्याक लगाएर कारवाही गर्ने अधिकार नागरिकमा छ, त्यो अगाडि बढाउनुहोस्।